77 वर्षीय बाबु र 44 वर्षीय छोराको जीवन कहानी हामीले तपाईँलाई प्रस्तुत गरेका थियौँ। आज उहाँहरूको हामीले कपाल पनि काटिदिएका छौँ। आज कपालसँगै दारी पनि काटेर चिरी च्याट्टै पनि पारिदिएका छौँ। साँच्चीकै भोलि बिहान छोरा ठुलो भएर मलाई पाल्छ भन्ने सबैको बाउआमालाई हुन्छ, तर आज यो समयमा पनि आफ्नो छोरालाई दिशा पिसाब आफैले बुढो बाउ भएर पनि स्याहार्नु पर्छ भनेपछि साँच्चीकै त्योभन्दा पीडादायी कुरा अरू केही पनि हुँदैन। तर माया त माया हो, चाहे बाउको होस् चाहे छोराको होस्। हिजोको दिनसम्म 3 दिनसम्म खाना खाएन र मेरो दिशा आएकै छैन भन्ने बाउ छोरालाई आज यति धेरै सहयोग आउँछ भनेर हामीले पनि सोचेका थिएनौँ र सायद हजुरले पनि यो कुरा सोच्नु भएको थिएन होला। जे जस्तो भए पनि हिजो एउटा सुक्खा रोटी र बिस्कुट र दुधसँग बिताएको जीवन आज पनि खुसी र सुखीसँग बिताउनेछन्। हामी सबैको यो कामना छ। आज हामीलाई यहीँसम्म आएर आफ्नै हातले जे सक्नु भएको छ, जति सक्नु भएको छ त्यति सहयोग गरिदिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै आज वृद्ध अवस्थामा हुँदा पनि आफ्नो छोरा अपाङ्ग छोरालाई यसरी स्याहारेर बस्नुहुने यी बुढा बाउलाई हाम्रो पनि सलाम छ। साँच्चीकै बुवा हुनुको कर्तव्य त उहाँले निभाउनु भएको छ। आजको भिडियो एकदमै विशिष्ट हुने भएकोले भिडियो अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले पक्कै पनि दिनुहोला।
यो पैसा छ हजुरलाई, यसले चाहिँ सुरुमा हजुरले ग्यास चुलो किन्नु होला। 3 4 5 6 7 8110 रुपियाँ, 8110 रुपियाँ छ।
यो बालाई पनि हुन्छ, उहाँलाई पनि नयाँ।
यो ज्याकेट हजुरलाई हुन्छ भने हजुरले लगाउनु होला, उहाँलाई हुन्छ भने उहाँ लगाउनु होला, तर लगाउनु होला, तातो भए पुग्छ।
अनि यहाँ पनि छ, यो पनि छ, यो पनि तातो छ।
यो पनि छ,
हजुरहरूलाई अब फेरि फेरि लाउनु होला। यो पनि ज्याकेटै हो।
यो पनि छ। एकदमै हस्।
अनि उहाँहरूलाई।
यो तन्ना र दुई जोड लुगा छ रे, तन्नाहरू एउटा फोहोर भयो भने त्यो धोएर सुकाउने, अनि यो नयाँ बिछाउने, फेरि त्यसलाई धुने, फेरि अर्को बिछाउने गर्नु होला।
मेरो अलिकति कपडा छ यहाँ, थोरै ल्याएको छ, अरू त केही पनि ल्याएको छैन।
एकदमै
अनि अलिकति पैसा ल्याएको छ अलिकति।
एकदमै।
अनि।
यो कपडा यो हजुरलाई पहिला सुरुमा यो कपडा
ट्राउजर छ, यो पनि हाइनेक हो। ट्राउजर बालाई पनि छ, बालाई पनि छ, उहाँलाई पनि, दाइलाई पनि
यो पनि छ, दुइटैलाई छ।
माया लाग्यो, धेरै माया लाग्यो भित्र, के गर्ने मैले सकेन, के गर्नु। तपाईँहरू आउनुभएछ, राम्रै भयो।
खाना नखाएर दिशा पनि गर्न सकेको छैन भन्नुहुन्थ्यो।
छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जिन्दगी भनेको सङ्घर्ष गरिराख्नुपर्छ, कहिले पनि सङ्घर्ष खतम हुँदैन जिन्दगीमा। जबसम्म सास छ तबसम्म मान्छेले परिश्रम गरिराख्नुपर्छ। यदि परिश्रम गर्न सकेन भने उसले चाहे जस्तो जिन्दगीमा कुनै पनि प्रकारको फल पाउन सक्दैन। हिजो पनि हाम्रो जीवन यस्तै सङ्घर्षशील थियो नै, आज पनि छ र भोलि पनि यस्तै चलिरहनेछ। जुन मान्छेले सङ्घर्ष गर्न सकेको हुन्छ त्यो मान्छेले जीवनमा ठुलो उपलब्धि पनि पाउँछ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। 2 दिन मात्रै भयो हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ 77 वर्षीय बुबा र 40 वर्षीय छोराको कहानीलाई लिएर। यतिखेर छोराले बुबालाई, बुढेसकालको बुबालाई हेरचाह गर्नुपर्ने ठाउँमा चाहिँ ठ्याक्कै उल्टो भएको छ। बुबाले छोरालाई हेरचाह गरेर बसिराख्नु भएको छ। उहाँ छोरा हुनुहुन्छ, यता बुबा हुनुहुन्छ। उहाँको अवस्था लडिसकेपछि यो खुट्टा र यो हात चल्दैन, अहिले प्यारालाइसिस जस्तै भएको छ। उहाँको लागि अलिकति हामीले सहयोग गरौँ भनेर भिडियो बनाएका थियौँ। थुप्रै महानुभावहरूले फोन गर्नुभयो, सहयोग गर्ने अपिल पनि गर्नुभयो, कतिपयले सहयोग पनि गर्नुभएको छ। आज हामी फेरि पनि उहाँसँग आएका छौँ। के छ त उहाँको पछिल्लो अवस्था, हामीले फलोअप गरिराख्नुपर्छ भनेर आज मेरो साथमा 77 वर्षीय बुबा हुनुहुन्छ अनि छोरा हुनुहुन्छ, दुवैजनासँग कुराकानी गर्नेछौँ। आज हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई विश्वास गरेर 4-5 जना दिदीहरू पनि आउनुभएको छ। उहाँले आफ्नो तर्फबाट जे सक्नुभएको छ, जति सक्नुभएको छ सहयोग गर्नलाई यहाँसम्म आइदिनु भएको छ, यति टाढासम्म आइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म सुरुमा थोरै उहाँहरूसँग कुराकानी गर्छु अनि दिदीहरूलाई पनि म बोलाउँछु र हाम्रो तर्फबाट पनि हामीले सकेको सहयोग आज गर्नेछौँ। नमस्ते। नमस्ते, हजुरको नाम फेरि एकचोटि भनिदिनुहोस्।
नमस्ते। सुकुमार।
सुकमान।
हजुर।
कति वर्षको हुनुभयो अरे?
77।
77 वर्षको। हजुरको नाम?
पूर्ण तामाङ।
पूर्ण तामाङ। कति वर्षको हुनुभयो?
28 सालको जन्म।
28 सालको जन्म।
हजुर,
आज कति दिन भयो हजुरलाई यस्तो भएको?
2 हप्ता हुन आँट्यो।
यसलाई यस्तो गर्नु त,
2 हप्ता छैन होला है।
कति भयो भन्नुभयो आज? 2 हप्ता भयो?
2 हप्ता हुन आँट्यो।
2 हप्ता हुन आँट्यो। के गर्नुहुन्थ्यो पहिला काम? हजुरले काम के गर्नुहुन्थ्यो भन्नु त?
वाल लाउने ठाउँमा।
मिस्त्री काम गर्नुहुन्थ्यो, यो लेबर काम गर्नुहुन्थ्यो, वालहरू भित्ताहरू लगाउनुहुन्थ्यो हो?
हजुर, जे पाए पनि त्यही गर्छ काम त मेरो।
जे पाए त्यही गर्नुहुन्थ्यो,
खेतीपाती, वाल लाउने, प्लास्टर सबै।
सबै गर्नुहुन्थ्यो। अहिले कस्तो छ हजुरलाई? अहिले गाह्रो भएको छ कि पहिलाको जस्तो छ कि अलिकति कम भएको छ, के भएको छ?
अलिकति कम भएको छ।
अलिकति कम भएको छ। अहिले खानाहरू खानुभयो?
खाना खाइसक्यो।
खानुभयो? दिशा अहिले गर्नु भएको छ कि छैन? दिशा आएको छ कि छैन?
अहिले अब छैन, बिहानै गरिसक्यो दुईचोटि।
छैन? बिहान गरिसक्नु भयो। अहिले खाना छ नि? अहिले खानाहरूको लागि केही खानेकुराहरू ल्याइदिनु भएको छ?
बुबाले ल्याउनु भएको छ।
बुवाले ल्याउनु भएको छ। कस्तो लाग्छ यतिखेर अब बुबालाई हजुरले काम गरेर मजाले ल बुवा घर बस्नुहोस् भनेर खुवाउने ठाउँमा आज बुढो बुवाले हजुरलाई यसरी हेरेर बस्नु भएको छ, स्याहारेर बस्नु भएको छ, कस्तो लाग्छ हजुरलाई?
दुःख लाग्छ अब के
दुःख लाग्छ। किन दुःख लाग्छ भन्नु त?
बुढो भएको बाबुले यसरी खुवाउनु पऱ्यो भन्ने हुन्छ,
बुढो भएको बाउले यसरी खुवाउनु भएको छ भने दुःख लाग्छ होइन?
दुःख लाग्छ।
हजुरलाई चाहिँ के लाग्छ बुवा, अब छोराले हजुरलाई अब अहिलेसम्म गरिराख्नु भएको थियो होला सायद होइन? अब 1-2 हप्ता भयो उहाँको अवस्था यस्तो भएपछि अहिलेसम्म केही पनि गर्न सक्नु भएको छैन, हजुरले यताउता सबै गरिराख्नु भएको छ, के लाग्छ हजुरलाई, कस्तो लाग्छ?
हजुर छैन हजुर। माया लाग्यो, धेरै माया लाग्यो भित्र, के गर्ने मैले सकेन, के गर्नु। तपाईँहरू आउनुभएछ, राम्रै भयो। यसले त धेरै सङ्कट परेर खत्तम भयो।
अहिले खानाको लागि के के छ हजुरसँग? खानेकुराहरू के के छ?
चामल छ, अरू यहाँ 4 किलो छ होला,
चामल कति छ? 4 किलो चामल छ। अनि अरू के के छ?
अरू छैन, तेल छ होला अलिकति।
अलिकति तेल छ।
हजुर
सबै छ दर्शकबिन। एउटा भनौँ न खानालाई चामल छ, दाल होला यताबाट नभए दिनु होला, तर त्यसलाई पकाएर खाने चाहिँ उहाँसँग ग्यास चुलो छैन भनेपछि कति गाह्रो हुन्छ। एउटा तातो पानी खाउँ भने पनि उहाँसँग सल्काउने आगो छैन, आगो छैन भनेपछि त्यो तातो पानी कसरी खाने, त्यो पनि एउटा समस्याको विषय बन्न सक्छ। त्यही भएर आज हामीले अरू कुरालाई फोकस गरेन। उहाँसँग सुत्ने बेड छ, उहाँसँग ओढ्ने ओछ्याउने छ अलिअलि मात्रामा भनेपछि हामीले फोकस गरेको भनेको आज उहाँको लागि एउटा ग्यास चुलो, सिलिन्डर अथवा ग्यास चुलो दुइटै लिएर आउनु होला, उहाँले तातो पानी शुद्ध भए पनि तताएर खान सक्नुहुन्छ भन्ने हिसाबले आज हाम्रो तर्फबाट र हाम्रो मम्मी माता हुनुहुन्छ, उहाँले चाहिँ मलाई पठाइदिनु भएको थियो पैसा 3000 रुपियाँ उहाँले पठाइदिनु भएको छ। अनि हाम्रो आफ्नो तर्फबाट सहयोग गरेका छौँ। अनि धेरै दिदीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि अहिले आफ्नो तर्फबाट सकेको सहयोग गर्नुहुनेछ। यो पैसा छ हजुरलाई, यसले चाहिँ सुरुमा हजुरले ग्यास चुलो किन्नु होला, आउँछ नि यतिले ग्यास चुलो किन्नु होला,
हस् हस्, आउँछ। गैस चुल्हा ल्याउँछु ल्याउँछु।
भन्नु होला त्यहाँ गएर, अनि त्यसपछि यहीँसम्म ल्याइदिन्छ उसले, ल्याएर जोडेर अनि कसरी बाल आउँछ नि हजुरलाई चलाउन ग्यास त?
हजुर ल्याउँछ। हजुर उसले जोडिदिन्छ,
ग्यास जोडिसके चलाउन आउँछ नि हजुरलाई?
आउँछ आउँछ त्यो त।
नभए कसरी बाल्नुपर्छ सिकाइदियो भन्नु होला, नभए त्यति पनि भएन भने, जान्नु भएन भने यताउताबाट कसैलाई बोलाएर कसरी बाल्ने भनेर सिकाइदिएपछि सिकिहाल्नुहुन्छ होइन?
हस् हुन्छ हुन्छ हुन्छ। हजुर
अनि त्यो भयो। अनि अहिले खानाको लागि त अरू सबै ठिक छ, चामलहरू छ, दालहरू छ कि छैन?
छ छ छ छ।
दाल पनि छ। अनि यो भिडियो हेरिसकेपछि आफन्तहरू कसैले भेट्न आउनुभयो हजुरलाई? अस्ति हामीले भिडियो बनायौँ नि, भिडियो बनाइसके कोही आफन्तहरू आउनुभयो हजुरलाई भेट्न?
हजुर कोही आएको छैन, आएको छैन।
कोही आउनु भएको छैन। अब उहाँको लागि अहिले थेरापी सुरु भएको रहेछ होइन?
हजुर
थेरापी कसले गर्दै हुनुहुन्छ अहिले? कसले कसको सहयोगमा गर्दै हुनुहुन्छ?
त्यो त उसकै उसले सहयोग गरेको साले चाहिँले।
सालोले? ए भनेपछि ल ठिक छ, यो एउटा राम्रो कुरो, उहाँको लागि थेरापी पनि सुरु भइसकेको छ। जति सकेका थियौँ, जति गरेका थियौँ, हामीले आफ्नो तर्फबाट गरेका थियौँ, हजुरले आफ्नो तर्फबाट गरिदिनु भएको थियो र आज दिदीहरू आउनुभएको छ, उहाँले आफ्नो तर्फबाट गरिदिनु भएको छ। सुरुमा म दिदीहरूलाई बोलाउँछु, को आउनुहुन्छ, आफूले के के गर्न आउनु भएको छ, के सहयोग गर्न चाहनुहुन्छ, आइदिनु होला। दिदी कहाँनिर आउनुहुन्छ? यतै आउनुहुन्छ, यहीँ आउनुहुन्छ?
यतै हुन्छ, यहाँ हुन्छ।
ल हस्, त्यहीँ बस्नु हस्। हजुरलाई स्वागत गरेँ, हजुरको शुभ नाम?
मेरो नाम सावित्री लामिछाने हो।
हजुर,
नमस्कार। यो टाइम्स नेपाल, टाइम्स खबर नेपाललाई धेरै धन्यवाद दिन्छु।
टाइम्स खबर नेपाल। हजुर हजुर,
यो कुना कुना यस्ता एकदम पीडित र बिजोग, हरिबिजोगै भन्नुपर्छ यस्तोलाई होइन। यस्तो हरिबिजोगमा परेकोलाई हजुरले यस्तो यस्तो कुना कुनामा कोप्चरा कोप्चरामा आएर उद्धार गरिदिनु भएको छ। हजुरले देखाउनु भएको थियो र हजुरको भिडियो हेरेर हामीले पनि देखेर हामीलाई पनि एकदम दया माया लाएर हामी पनि यहाँसम्म गर्न त के सक्थ्यौँ र हामी पनि हाम्रा कोही दिदीबहिनी साथीभाइ हाम्रा इष्टमित्र कोही छ भने यसो 1-2 सय 2-5 सय लैदिनु न भनेर भन्ने पनि कोही कोही निस्किनुहुन्छ। कतिखेर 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 आफूले पनि अलिअलि यसो 2-4 सय अब इच्छा भएर त होइन, जे भए पनि भगवान्ले दुई पैसा भए पनि पुर्याउनु भएको छ। त्यो भएको भएर हजुरहरू जहाँ जहाँ देश विदेश नेपालमा जहाँ जहाँ रहेर पनि बस्नुभएको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा उहाँहरूलाई पनि म भन्न चाहन्छु, 1 रुपियाँ भए पनि हजुरहरूले दुःख गरेर कमाएको पैसा 1 रुपियाँ चाहे 50 रुपियाँ 100 रुपियाँ जति सक्नुहुन्छ हजुरहरूले सकेको दान यस्तो पुण्य गरिदिनु भयो भनेदेखि सप्ताह लाउनु पनि पर्दैन, पुण्य यही नै हो। त्यही कारणले गर्दाखेरि म हजुरहरूलाई नमस्कार गरेर म बिन्ती नै गर्छु, जहाँ जहाँ आफ्नो आफ्नो ठाउँमा बसेर हेर्नुहुन्छ उहाँहरूले 2-4 पैसा जसको माध्यमबाट उहाँको हाम्रो भाइकै हामी मिडियामा हिँडेका छौँ, उहाँकै नम्बरमा भए पनि मेरै नम्बरमा पनि फोन गरेर 2-4 पैसा दिन इच्छा छ भने मेरो 9843046522 मेरो नम्बर हो। त्यसमा पनि कल गरेर हजुरले 2-500 100 50 10 20 5 रुपियाँ किन नहोस्, हजुरहरूको 5 रुपियाँ 1 रुपियाँको सहयोगले पनि 3 करोड जनताले एक एक रुपियाँ उठायौँ भने 3 करोड हुन्छ। त्यही भएर हाम्रो यस्ता गरिब पिछडिएकाहरूलाई चाहिँ अलिकति उठाउँ भन्ने भावना हाम्रो पनि छ। त्यही भएर हामी उहाँ आज भाइहरूसँग हामी अस्ति पनि आएका थियौँ। अब हामीहरू यो निरन्तरै चलिरहने छ। हजुरहरूको सहयोगले 2-5 सय भए पनि हामी यो ठाउँमा पुर्याइदिन्छौँ। हजुरहरूको अगाडि हामी जस्ता जस्तै हजुरहरूले जति पठाउनु भएको छ त्यति हामीले दिएका छौँ भनेर हामीले अगाडि देखाएर हामी दिनेछौँ। त्यही कारणले गर्दा हामी यहाँ आइपुगेका छौँ। अस्ति पनि सुत्केरी भाटमा आएको थियौँ, भएको दिनमा आज पनि यहाँ बिजोग बा 80 वर्ष पुग्नु लाग्नु भएको बा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको सिँगार चाकर गर्नुपर्ने बेला थियो, अहिले उहाँले चाहिँ यस्तो छोराको अगाडि त्यो यस्तो छोरा सिँगार गरेर बस्नुभएको छ। पकाउने खाने केही छैन, चुलो धरिरहेनछ, ग्यास छैन, सिलिन्डर छैन, तातो पानी तताएर खाने भाँडो छैन। उहाँले कसैले छिमेकीहरूले यताउतिबाट अलिअलि तातो केही ल्याएर खान दिनु हुँदो रहेछ, त्यही खाएर अहिले बिचरा पुगिढल्नु हुनुभएको छ। त्यही कारणले गर्दा म अब अर्को त मैले त्यस्तो फुर्सद पनि भएन।
के लिएर आइदिनु भएको छ आज हजुरले? जे जे छ
मैले यो अलिकति बाबुहरूको यो तातो छ लैदिनु मम्मी भनेर यो तातो ज्याकेट छ, यो बालाई पनि हुन्छ, उहाँलाई पनि नयाँ।
तातो कपडा छ, एकदम एकदम एकदम। यो ज्याकेट हजुरलाई हुन्छ भने हजुरले लगाउनु होला, उहाँलाई हुन्छ भने उहाँ लगाउनु होला, तर लगाउनु होला, तातो भए पुग्छ।
अनि यहाँ पनि छ, यो पनि छ, यो पनि तातो छ।
यो पनि छ,
हजुरहरूलाई अब फेरि फेरि लाउनु होला, यो पनि ज्याकेटै हो।
यो पनि छ।
अनि अब टोपी चाहिँ एउटा दुईवटा हाल्यौँ भने एउटा आएछ, एउटा पनि लगाइदिनु है।
यो हजुरले टोपी लगाउनुहुन्छ, त्यो ज्याकेटमा टोपी छ, यो टोपी उहाँलाई लगाइदिनु होला, यो भित्रबाट लगाउनु होला।
अनि यो हाइनेक पनि छ तातो, यो ट्राउजर पनि छ दुईजनालाई। मैले यो प्यान्टहरू पनि छ, अब झोला खोतलिनँ, प्यान्टहरू पनि दुई तिनवटा छ, मैले यो झोलै।
हस्, यो पनि हजुरलाई उतै राख।
अनि अब म अब अलिकति हाम्रो अब हामी चारजना दिदीबहिनी हामी थियौँ, उहाँ पनि हामी एउटै ग्रुपमा जोडिएका छौँ, हामी भाइसितै जोडिएका छौँ। यो मिडियामा जुनमा पनि जहाँ पनि हामी पुग्ने छौँ। हामीले मौका चानस फुर्सद यदि हामीले पाएसम्म हामी जहाँ पनि जुनै ठाउँमा पनि हामी कुना कप्चरा गएर गर्ने छौँ। हामी अर्को एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब चितवनतिर जानुभएको छ, उहाँ नि आउनुहुन्थ्यो। दिदी हामी चार पाँचजना दिदीबहिनी छौँ। हामी सबैजनाको सहयोगले गर्दा यो मेरो म नाम भनेरै दिन्छु होइन। एकजना उद्धव दाल भन्ने सर हुनुहुन्छ, उहाँ एकदम अब वरिष्ठ मान्छे हुनुहुन्छ, उहाँ मन्त्री छ तैपनि के गर्छ भनेर एउटा विचार होला होइन उहाँको। अनि 500 रुपियाँ उहाँले अस्ति सिभिलमा म यो गर्छु होइन, यो सिभिलमै हाम्रो योग प्रेमी परिवार नेपाल भन्ने हाम्रो एउटा संस्था छ योगको। अनि उहाँले चाहिँ 500 रुपियाँ उद्धव दालज्यूले दिनुभएको छ। 500 चाहिँ यो मिना कटुवाल हाम्रो बुढाथोकी बहिनी हुनुहुन्छ, उहाँ पनि योग प्रेमी परिवार, उहाँ यो उसमा इन्सुरेन्स कम्पनीमा काम गर्नुहुन्छ। उहाँ एकदम सहयोगी भावना छ, उहाँ पनि समाजसेवी नै गर्नुहुन्छ, एकदम मनकारी हुनुहुन्छ। अब यति भयो भने पुऱ्याइदिनु न दिदी भनेर अस्ति योगमा जाँदाखेरि दिनुभएको थियो। मैले यो 1000 रुपियाँ चाहिँ उहाँले दिएको। अब अरू चानचुन पनि छ अलिअलि होइन, त्यो 1000 चाहिँ मैले
एकदमै एकदमै यो हजार पनि यसमा थप्नुहोस् है।
उहाँले दिएको पैसा चाहिँ मैले जस्ता तस्तै दिएको छु। मैले अब आफूले गर्ने सहयोग चाहिँ अब यहाँ 500 रुपियाँ म अर्को दिन्छु होइन।
एकदमै जति सक्नु भएको छ, जसले दिदीलाई विश्वास मानेर मेरो पैसा त्यहाँसम्म पुर्याइदिनु भन्नुभएको थियो, उहाँले दिइसक्नु भएको छ। तपाईँको पैसा यहाँ आइसक्यो, मैले भनिसकेँ, उहाँले पाइसक्नु भएको छ। साँच्चीकै धेरै धेरै धन्यवाद हजुरलाई।
यो 500 चेन्ज छ, 500 चेन्ज छ।
500 रुपियाँ चेन्ज छ भनेपछि दिइदिनु होला।
अनि यो पनि एकजनाले दुईजनाले हाम्रो अनिता रेग्मी भन्ने अनिता रेग्मी बहिनी हुनुहुन्छ, उहाँले 200 रुपियाँ दिनुभएको थियो। अर्को एकजना सुशीला भट्टराईले पनि 200 दिनुभएको थियो। अर्को एकजना भाइले 100 दिनुभएको थियो। उहाँको 100 100 1-200 पनि मैले भनेँ होइन। अब त्यति पनि मैले यो 500 पनि मैले दिएँ उहाँहरूको यो साटेर अहिले 500 चाहिँ फिर्ता गरेर अहिले मिलाउँला।
ठिक छ, ठिक छ, त्यही रहेछ। ल ठिक छ, हस्।
यो उहाँहरूको पनि मैले जथातथै मैले 500 दिएँ।
यो पनि हजुरलाई 500 रुपियाँ।
अब 1500 भयो मैले उहाँहरूले दिएको पैसा अब जथातथै मैले दिएको छु।
हस्
हस् त नमस्कार।
हस्, thank you so much.
अरू दिदीबहिनीहरू पनि
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले सहयोगी मनहरू अझै पनि बढ्दै जाओस्। हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरको आशी पनि लागोस्। तर सबैजनाले चाहिँ यसै गरी 2-500 150 5-10 किन नहोस् सहयोग गर्नु होला। यस्तो हामी कुना कप्चरामा गएर चाहिँ हामी सहयोग गर्ने छौँ। हजुरहरूले दिएको पैसा जथातथै हामी त्यही बिरामी त्यही पीडितकै हातमा हामी पार्नेछौँ भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त नमस्कार।
हस्, thank you so much, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। अब थोरै थोरै भए पनि सहयोग आइरहेको छ, राम्रो छ, हजुरको लागि राम्रो होस् भोलि बिहान भन्नको लागि नै यहाँसम्म दुःख गरेर आइदिनु भएको छ। सबैजनाले हजुरलाई सहयोग गरिदिनु भएको छ। हजुरले पनि अब भोलि बिहान सन्चो भइसकेपछि अथवा ठिक भइसकेपछि उहाँहरूले गरेको माया, उहाँहरूले गरेको सहयोगलाई हेरेर हो अब मैले काम गर्नुपर्छ, अब म बिग्रिन हुन्न भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु होला। किनकि सधैँभरि उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्न होइन, हजुरले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्न, हामीले पनि हजुरलाई गर्न सक्दैनौँ। एकचोटि हामीले सहयोग गर्छौँ, त्यो सहयोगलाई राम्रो ठाउँमा सदुपयोग गरिदिनु होला। अब फेरि अर्को दिदी आउनु भएको छ, उहाँसँग पनि म थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
हजुर, म सुविधा पोखरेल।
हजुर, के भयो हजुरलाई? ए, नाम सुन्नुभएको?
नाम सुन्दाखेरि
हजुर, कहाँबाट आउनुभयो हजुर?
मेरो घर चाहिँ दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 3 जफेमा पर्छ।
हजुर
नाम सुविधा पोखरेल भइहाल्यो।
हजुर,
अहिले चाहिँ यहाँ चुचेपाटी बस्छु। अनि यहाँ भाइको यस्तो हजुरले हालेको भिडियोहरू देख्दाखेरि मलाई पनि साह्रै पिर लाग्यो। यस्तो भयो, पहिला पनि मलाई नसा सम्बन्धीको रोगले यस्तै गाह्रो भइरहेको थियो। अनि यस्तै कस्तो गाह्रो भएको होला नि बिचरा भनेर अनि त्यहाँबाट अनि धेरै त सक्दिनँ, म पनि रोगी नै मान्छे हो होइन, यसो अलिअलि अलिअलि भए पनि यसो सहयोग गरौँ भनेर अनि त्यहाँबाट यसो आएको साथी साथीसित। उहाँ सावित्रा अनि उहाँहरू हाम्रो बहिनी दिदीहरू हुनुहुन्छ, सँगै आएँ। यसो अलिअलि भए पनि यसो सहयोग हुन्छ भनेर आएको छु म नि।
एकदमै। हजुरले के लिएर आउनुभएको छ? हजुरको सहयोग जे छ, जे सक्नु भएको छ त्यही ल्याउनु होला। मैले त्यही भन्छु, जहिले पनि अरूको देखासिकी नगरिदिनु होला। आफूसँग जे छ, आफूले जे गर्न सक्छु त्यति मात्र सहयोग गर्नु होला भन्छु। हजुरले के सक्नु भएको छ, जे सक्नु भएको छ त्यो उहाँलाई दिनु होला।
यो तन्ना छ एउटा, अनि दुई जोर लुगा छन्।
एकदमै।
अनि उहाँहरूलाई
हस्, यो तन्ना र दुई जोड लुगा छ अरे। तन्नाहरू एउटा फोहोर भयो भने त्यो धोएर सुकाउने, अनि यो नयाँ बिछाउने, फेरि त्यसलाई धुने, फेरि अर्को बिछाउने गर्नु होला। अब हजुरको बेला त होइन यसरी कपडा धोएर बस्ने त, तर अब गर्नु पर्यो, अब के गर्ने त नि। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अरू चाहिँ मैले धेरै सकिनँ, म काहीँ कलेक्सन गर्न नि जान सक्दिनँ। मेरो नि खुट्टा भाँचिएर यहाँ स्टिल हालिरहेको छ।
हजुर
मेरो नि अपरेसन छ, पुसको 5 गते डेट दिएको छ उहाँ डक्टरले।
हजुर,
अनि उहाँहरूलाई पनि मैले अनि जानुपर्छ। अनि त्यस्तै भएर अनि यताउता पनि यसो अलिअलि सहयोग गरौँ भने अस्ति त्यहाँ सुत्केरीलाई पनि धेरै गर्न सकिनँ, त्यही सकेको अलिअलि मात्रै।
होइन, जति सक्नु भएको छ गर्नुभएको छ, एकदमै।
अनि यहाँ पनि अहिले 505 रुपियाँ चाहिँ
केही गर्न आउनु नै
एकदमै
मैले उहाँलाई 505 रुपियाँ टक्र्याएँ
एकदमै। ल, यो 505 रुपियाँ उहाँको तर्फबाट हजुरको लागि धेरै धेरै धन्यवाद। हजुरले भन्नुभयो हजुरको अपरेसन पनि रहेछ, हजुरको अपरेसन राम्रो होस्, फेरि पनि हामीसँगै आएर ल अब
छ।
उहाँको त एकदम
मेरो रड निकालिसक्यो, अब अपरेसन पनि सक्सेस भयो, म आएँ है भनेर चाहिँ हामीले सुन्न पाऊँ। फेरि पनि तपाईँ यहाँ आएर यसरी नै कुराकानी गर्न पाऊँ।
फेरि फेरि कुनै कुनै ठाउँमा यस्तो परेका खण्डमा उ गर्न सहयोग गर्न चाहिँ मलाई पनि भन्नुहोस्, म पनि जान्छु, पर चाहिँ पर्दिनँ जस्तो भए पनि।
एकदमै एकदमै। हस्, धेरै धेरै धन्यवाद हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
ठिक छ, अर्को दिदी पनि हुनुहुन्छ, हजुर पनि आइदिनु होला। साँच्चीकै खुसी लाग्छ उहाँहरू यहाँसम्म आइदिनुहुन्छ, आफ्नै हातले पीडितलाई आफ्नै अनुहारले आफ्नै आँखाले हेर्नुहुन्छ, उहाँहरूको दुःख हेर्नुहुन्छ, आफ्नै सकेको सहयोग गर्नुहुन्छ, खुसी लाग्छ। एकजना दिदी उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ, हामीले भनेको ठाउँमा दिदी यस्तो छ भनेपछि उहाँ पनि आउनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सुरुमा हजुरलाई स्वागतसँगै हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गीता तिमल्सिना हो। म काभ्रे पनौतीदेखि आइरहेको छु।
टाढाबाट आउनुभएछ, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। के सोच्नु भयो र के हिसाबले यहाँसम्म बुढा बुवा र दाईलाई भेट्न चाहिँ यहाँसम्म आइपुग्नु भयो?
मैले खास सोचेको चाहिँ अब मेरो बाबा मम्मी पनि सायद यही ठाउँमा पढ्नु भएको भए हामीले गर्नु पर्थ्यो भनेर आफ्नो बाबुआमा सरह सम्झेर चाहिँ आफ्नो एउटा दाइ आफ्नो बाउ सम्झेर म आएको हो।
हजुर,
त्यस्तो खासै उ भएर त होइन, तर हाम्रो सानो सहयोगले उहाँहरूलाई थोरै राहत मिल्छ भने हामीले गर्नुपर्छ भन्ने हिसाबले मात्रै हो।
गर्नुपर्छ। एकदमै एकदमै।
के लिएर आउनुभएको छ? सुरुमा हजुरको सहयोग पनि उ गरौँ।
मैले आज अर्को केही छैन, यो एउटा बिस्कुट छ,
हजुर, यो बिस्कुट
यो चाउचाउ छ,
चाउचाउ भयो, बिस्कुट भयो, यो तेल भयो, यो तेल र नुन,
तेल छ, यो नुन छ, तेल र चाउचाउ पनि रहेछ। अनि यो मैले थोरै फलफुल, म आज बाहिर किन्न जान भ्याइनँ, जति मेरो घरमा थियो मैले त्यति नै ल्याइदिएको छु।
यो फलफुल, एकदमै एकदमै यो फलफुल पनि छ, काटेर बुवा छोरा बसेर खाने सट्टै। यो कागज पनि त्यतै राख्नुहोस्, झोलामै राख्नु होला।
यो झोला त्यो सबै झोलामै राख्दा हुन्छ।
ल ठिक छ, अहिले त्यही त राख्नु, अहिले राखौँ ल अन्त्यमा। धेरै धेरै धन्यवाद हजुरले आफ्नो तर्फबाट जे सक्नुभयो, जति सक्नुभयो। सबैभन्दा ठुलो कुरो भनेको त उहाँबाट यहाँसम्म आउनु सबभन्दा ठुलो कुरो, आइदिनु भयो, आफ्नै आँखाले हेर्नुभयो, दुःख हेर्नुभयो, सुख हेर्नुभयो, आफ्नो हातले जति सक्नु भएको छ त्यो दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको
म अनि यो थोरै, मसँग धेरै त छैन, म पनि एउटा गरिबै मान्छे हो।
एकदमै होइन,
मैले यो 1005 दिन चाहेँ होइन।
एकदमै 1005 रुपियाँ, यो 1005 रुपियाँ हजुरको लागि है।
यो चाहिँ
उहाँले हजुरको लागि यति धेरै गरिदिनु भएको छ। अब मैले अगाडि पनि सोध्न पाइनँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, धेरै राम्रो भयो। त्यही त, त्यति हो मेरो त छैन।
त्यही छ होइन।
हजुर, राम्रै भयो।
हजुरले के भन्नुहुन्छ?
मेरो पनि धेरै धेरै धन्यवाद, सहयोग गर्दामा धेरै धेरै धन्यवाद।
एकदमै एकदमै यति नै उहाँहरूले दिन सक्ने भनेको र हामीले दिन सक्ने भनेको जे थियो त्यो दिइसकेका छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि फेरि पनि केही गर्नु परेमा, सानो सहयोग गर्नु परेमा हजुरले पछाडि पर्नुहुने छैन। धेरै धेरै धन्यवाद हजुरलाई। हस्, thank you so much.
हस् हजुर।
एकजना अन्तिममा दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाएँ। साँच्चै खुसी लाग्छ उहाँहरू यहाँसम्म आइदिनुहुन्छ, हाम्रो आग्रहलाई स्वीकारेर हाम्रो विश्वास मानेर यहाँसम्म आइदिनुहुन्छ, खुसी लाग्छ, सहयोग गर्नुहुन्छ। हजुरको शुभ नाम सुरुमा?
नमस्ते, मेरो सुमित्रा तामाङ, सुकेधाराबाट छु।
हजुरको शुभ नाम? सुमित्रा लामा। कहाँबाट आउनुभयो? सुकेधाराबाट। अब के के लिएर आउनु भएको छ आज हजुरको तर्फबाट सहयोग के छ भन्नुहोस् सुरुमा?
मेरो अलिकति कपडा छ यहाँ, थोरै ल्याएको छ, अरू त केही पनि ल्याएको छैन।
एकदमै
अनि अलिकति पैसा ल्याएको छ अलिकति। अनि
एकदमै यो कपडा यो हजुरलाई पहिला सुरुमा यो कपडा। आज फेरि पनि एकजना परिवार, बुबा र छोराको परिवारको उद्धार भएको छ। उहाँको घरमा आगो बल्ने एउटा ग्यास चुलो थिएन भने आज त्यो पनि आउनेछ सायदै। अहिले कति भयो त्यो जम्मा रकम पनि हामी तपाईँलाई अन्तिममा पनि भन्नेछौँ। हजुरको तर्फबाट 1100 रुपियाँ छ।
1100 छ।
यो 1100 रुपियाँ हजुरलाई। एकदमै उहाँहरूले एउटा आज साँच्चीकै हजुरको छोरा हुनुहुन्छ, उहाँको दुईवटा छोरा हुनुहुन्छ, उहाँको छोराले त नातिले हेरेनन् भनेपछि आज छोरी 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 छोरा सबै भएर हेरे। हजुरको लागि आफ्नै रगत नभए पनि एउटा भित्र मनले चाहिँ छोराछोरी बनेर यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरले जति सक्नुभयो त्यति गर्नुभयो। आज जहिले भन्नु मैले फोन गर्छु आइहाल्नुहुन्छ, हजुरले आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यो गरिदिनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद। कति भएको छ म एकचोटि सम्पूर्णलाई जानकारी पनि गराइदिन सक्छौँ, हामीले जानकारी दिनु पनि पर्छ कति जम्मा भयो भन्ने कुरो। अनि उहाँहरूले पनि आफ्नो तर्फबाट सहयोग गरिदिनु हुनेछ त्यो पनि भन्न चाहन्छु। साँच्चै खुसी छौँ आज फेरि पनि एउटा पीडित एउटा दुःखमा जीवन बिताइराख्नु भएको थियो, उहाँले आज केही न केही भए पनि थोरै राहत पाउनु भएको छ। यो राहत नै धेरै ठुलो रकम पनि भन्न चाहन्छु म उहाँको लागि। हिजो 150 रुपियाँ नभएर भोकभोकै 3 दिनसम्म खाना खाइनँ भन्दै हुनुहुन्थ्यो, खाना नखाएर दिशा पनि गर्न सकेको छैन भन्नुहुन्थ्यो। 1000, 2000, 3, 4, 5, 6, 7, 8110 रुपियाँ, 8110 रुपियाँ छ।
हजुर
सबैजना हजुरकै छोराछोरीहरू सबैले दिनुभएको यो 8110मा आधा पैसाले सुरुमा हजुरले ग्यास चुलो किन्नुहोला, अनि अरू बचेको पैसा राख्नुहोला। के के चाहिएको छ जे चाहिन्छ त्यो किन्नुहोला, दायाँ बायाँ केही नगरिदिनु होला, किनकि यति विश्वास गरेर यति माया गरेर दिनुभएको छ। यो हजुरको लागि है त 8110 रुपियाँ छ, बुझ्नुभयो नि?
हजुर हजुर,
होइन ठिक छ ल। अब यो उहाँहरूले
भाँडाकुँडा नि चाहिन्छ भने कहिले तपाईँ आउनुहुन्छ त्यो बेलामा हामी ल्याइदिन्छौँ।
ल हुन्छ। भाँडाकुँडा पनि चाहिएको छ नि हजुरलाई? भाँडाकुँडा अहिले हजुरलाई के के चाहिएको छ भन्नु त?
चाहिएको छ भाँडाकुँडो।
हजुरलाई नभएको के के छ?
हजुर,
हजुरसँग नभएको खाँचो परेको के के छ हजुरसँग?
यो भात पकाउने ऊ त्यो कुकुर भन्छ के भन्छ, त्यही।
कुकर, कुकर चाहियो, अनि अरू?
अरू त खोइ
तरकारी पकाउने कन्तीहरू छ।
कान्छो छैन।
ल ठिक छ, ती भाँडाकुँडीहरू हामीले सबै सेट मिलाएर खाना पकाउने, दाल पकाउने, तरकारी पकाउने जे जे छ त्यो सम्पूर्ण कुराहरू लिएर आइदिनेछौँ। अब आज अस्तिको दिनमा हामीहरू आयौँ, अलिकति आफ्नो तर्फबाट गर्न सकेको गऱ्यौँ, आज सबैजना यहाँसम्म आउनुभयो। अब एकमुष्टमा सबैजनालाई हजुरले धन्यवाद भन्नु पर्यो।
एक मुठमा धन्यवाद सबैजनालाई।
सबैजनालाई। हजुरहरूले मेरो लागि यति गरिदिनु भयो, हजुरहरूलाई राम्रो होस् भन्नु पर्यो।
लाई जय जय होस् बिचरा। अनि मलाई लागि यो बिरामीलाई लागि साथ गर्यो, मलाई लागि साथ भयो। अब राम्रो हो तपाईँहरू, के गर्नु अब दुःख पाएपछि गऱ्यो। ल
हजुरले तास खेल्नुहुन्छ र?
चल्दैन,
म अब फेरि भोलि आउँछु।
हेरेर बस्छ।
रोक्नु रोक्नु, अब ठिकै छ, 8110 रुपियाँ छ। ल ठिकै छ, यो केही पनि छैन, यो कहिलेकाहीँ खेल्नु पनि पर्छ, नखेल्ने होइन, टाइम पास गर्नको लागि यो ठुलो कुरो भएन। हामी अन्तिममा त्यो पनि कुराकानी गर्नेछौँ।
आउँदाखेरि चाहिँ यहाँ
हामी हुन पर्यो, सामानहरू हुन पर्यो।
हुन्छ हुन्छ हुन्छ,
हामी अर्कोचोटि फेरि आउँछौँ।
अब भोलि आउँछौँ हामी, भोलिसम्ममा हजुरले एउटा ग्यास र चुलो किन्नु पर्यो, अनि यहाँ हेर्छौँ।
हजुर ल्याउँछु ल्याउँछु
अनि त्यसपछि हामीले त्यो यदि किन्नु भएछ भनेपछि अरू बल्ल अरू पैसा दिन्छौँ, नभए त्यो केही पनि दिन्नौँ हामी है। भएको पनि लगेर जान्छौँ फेरि यहाँ भएको चिज पनि है, हुन्छ नि।
ल्याउँछु ल्याउँछु। हुन्छ हुन्छ।
यो हजुर एउटा बुढो मान्छे हुनुहुन्छ, बुवा सरको हुनुहुन्छ, बाजे सरको हुनुहुन्छ, त्यही भएर सुरुमा आफूलाई चाहिने कुराहरू गर्नुहोला, त्यसपछि बल्ल अरू दायाँबायाँमा दिमाग लगाउनु होला है, त्यति भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। अन्तिममा हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने यो बुढो बुवा र छोराको कहानी तपाईँलाई थाहा छ, आज यस्तो अवस्थामा हुनुहुन्छ, यति भइसकेपछि सबैजनाले यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ। सर्वप्रथम उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ। हजुरले चाहनुहुन्छ आफ्नो ठाउँबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र यदि सहयोग गर्नको लागि उहाँको नम्बर छैन, सबैले भन्नुहुन्छ उहाँको नम्बर दिनु भनेर भन्नुहुन्छ, उहाँहरूको तपाईँको मोबाइल त छैन नि होइन?
छैन छैन
मोबाइल छैन, त्यही भएर हाम्रो नम्बर राखिदिनेछौँ, हामीसँग कुराकानी गर्नुहोला। जस्तै दिदीहरूले कुराकानी गरेर यहाँसम्म आउनुहुन्छ, हजुर पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ आउनु होला, नसक्नेले हामीलाई भन्नुहोला, हामीले त्यो जति सक्छौँ हामीले गरिदिनेछौँ, त्यति भन्न चाहन्छौँ। केही छ अरू भन्नुपर्ने हजुरलाई, बाँकी केही छ भन्नुपर्ने दाइ?
छैन।
छैन छैन,
छैन होइन? सबैलाई धन्यवाद दिनु पर्यो अब हजुरले पनि।
सबैलाई धन्यवाद, मुरी मुरी धन्यवाद।
धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद। हस्
ल धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much. हस्।
बाँकी हामीले भिडियोबाट उहाँलाई प्रस्तुत गर्दैछौँ।